भियतनाम र कम्बोडियासँग भएका सहमति कार्यान्वयनका लागि एकजुट हुन आवश्यक रहेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार भट्टराईको भनाई। भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च बनाउन थप सहयोग गरेको दावी। पश्चिमी क्षेत्रमा विकास भएको प्रणालीका कारण पुर्बी, मध्य र पश्चिमी पहाडी क्षेत्रमा वर्षा, भोलिबाट क्रमिक सुधार हुने। साइबर आक्रमणको सम्भावना देखाउँदै अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रिय आपतकालको घोषणा, चिनियाँ कम्पनी हुवावे लक्षित हुन सक्ने। र अष्ट्रेलियामा जारी विश्व र्‍याफ्टिङ च्याम्पियनसिपको खुला स्प्रिन्टमा नेपाल पाँचौं स्थानमा, 16औं संस्करणको तेन्जिङ हिलारी एभरेष्ट म्याराथन जेठ 15बाट हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडिया भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि एकजुट हुन आवश्यक रहेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले बताउनु भएको छ। राष्ट्रपतिदेखि हरेक तहका व्यक्तिले सहमति कार्यान्वयनका लागि सरकारलाई सहयोग गर्न तदारुकता देखाउन जरुरी रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा समेत सहभागी भएका विदेश मामिला सल्लाहकार भट्टराईलाई हामीले सहमति कार्यान्वयनको आधार के हो भनेर सोधेका छौँ।
अब यो हाम्रो आफ्नो स्थितिमा धेरै कुरा निर्भर गर्छ होइन। अब हिजो हामीले सहमति गर्ने कार्यान्वयन नहुने हाम्रो यो सिङ्गो रिजन नै त्यसबाट प्रभावित छ। सार्कमा हामीले त्यति राम्रा सहमति गरेका छौँ, साफ्टा बनाएका छौँ, South Asia Free Trade Agreement, त्यसै गरी अरू थुप्रै कन्भेन्सनहरू, रिजनल कन्भेन्सनहरू हामीले पास गरेका छौँ, तर कार्यान्वयन गर्न सकेका छैनौँ। हाम्रो यहाँको त्यो समस्यालाई अब हामीले त्यसबाट उन्मुक्ति पाउनका लागि अगाडि बढ्नुपर्छ। अब अहिलेको अवस्था भनेको हाम्रा लागि अनुकूल अवस्था छ। हामीले कार्यान्वयन गरेका कुराहरूलाई पछ्याएर लिएर जानका लागि, कार्यान्वयनमा लिएर जानका लागि एउटा अनुकूल अवस्था छ। यो अनुकूल अवस्थालाई हामी सबैले मिलेर सदुपयोग गरेर अगाडि गएको खण्डमा मेरो विचारमा हामी त्यसलाई अगाडि लान सक्छौँ। हामीभन्दा खराब अवस्थाबाट कम्बोडिया, भियतनाम भनेको त तपाईँ ध्वस्त भएका मुलुकहरू आज त्यो अवस्थामा आइपुग्ने त्यसले त हामीलाई के सिकाउँछ भने त्योभन्दा त धेरै गुणा हिसाबले हाम्रो द्वन्द्वै पनि धेरै कम मतलब चाहिँ क्षतिग्रस्त द्वन्द्व हो र हाम्रो अस्थिरताले पनि हामीलाई त्यो तहमा पुर्याएको स्थिति होइन। त्यसो हुनाले हामीले गर्न सक्ने सम्भावना थुप्रै रहँदा रहँदै नै नसकेको एउटा यथार्थको महसुस हामी सबैलाई भइरहेको छ। मलाई लाग्छ यो सबैलाई भएको अवस्थाबाट हामी आउनै पर्छ, उठ्नै पर्छ। अब प्रतिस्पर्धा, दुनियाँ प्रतिस्पर्धी बनिरहेको छ, यो प्रतिस्पर्धामा हामीले आफूलाई खरो गरी उतार्नै पर्छ।
प्रधानमन्त्रीज्यूले भियतनाम र कम्बोडियाको भ्रमण पछाडि एक प्रकारको टिप्पणी के आउन थालेको छ भने चीनसँग नजिक रहेका दुई मुलुक बीचको यो प्रधानमन्त्रीज्यूको पछिल्लो भ्रमणले अन्य देशहरू थोरै चिडिएको हो कि भन्ने बुझाइ पनि छ। कसरी खण्डन गर्नुहुन्छ, स्पष्ट पार्नुहुन्छ?
यो हाम्रो अत्यन्त विदेश नीतिमा हामीमा रहेको अत्यन्त साङ्ग्रोपनको परिणाम हो यस्ता प्रतिक्रिया आउनु भनेको। हेर्नुहोस्, आजको युगमा डोनाल्ड ट्रम्पले भियतनाम किन रोजे किम जोङ उनलाई भेट्नका लागि? त्यस्तो होइन। आजको युगमा राष्ट्रिय हित प्रधान पक्ष हो। राष्ट्रिय हित र आफ्नो जनताको हितलाई ध्यानमा राखेर मुलुकहरूले आफ्नो विदेश नीति तय गर्छन् र आइडियोलोजीको कुरा अहिले सेकेन्डरी कुरा छ। आइडियोलोजी प्रधान भएर कहीँको कुनै मुलुकको पनि, चाहे चिनको कम्युनिस्ट पार्टीले शासन गरेको होस्, चाहे भियतनामको कम्युनिस्ट पार्टीले शासन गरेको मुलुक होस्, चाहे पुँजीवादको उत्कृष्ट भएको अमेरिकाकै कुरा किन नगर्नुहोस्, सबैले आफ्नो राष्ट्रिय हितलाई हेरेका छन्, राष्ट्रिय हित हेर्ने हुन् र हामीले पनि त्यही राष्ट्रिय हित हेरेर चल्ने हो। मुलुकहरूले लिइरहेका नीतिहरूका बारेमा नबुझेर यो गरिएको छ। त्योभन्दा तेस्रो अरू कुरा म बुझ्दिनँ।
कम्बोडिया र भियतनामसँग जसरी नेपालले पहिलो पटक औपचारिक रूपमा भ्रमण गर्यो, यो भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान कसरी दिलाउँछ? अब
हाम्रो कम्बोडिया र भियतनाम दुवै मुलुकको हाम्रो भ्रमणको प्रमुख उद्देश्य भनेको तीनवटा कुरा। एउटा, हामीले मैत्रीपूर्ण सम्बन्ध कायम राख्दा राख्दै पनि उच्च स्तरीय भ्रमणहरू आदान प्रदान भइरहेका थिएनन्, त्यो भ्रमणलाई हामीले आदान प्रदान गरेका छौँ र हाम्रो सक्रियतालाई द्विपक्षीय रूपमा अगाडि बढाएका छौँ। त्यसलाई अब क्षेत्रीय रूपमा पनि आसियानका सशक्त सदस्य भएका राष्ट्रले हामीले त्यसतर्फ हाम्रो पहुँचलाई पुर्याउनका लागि आधार खडा गरेको छ। नम्बर दुई, हामीले मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन बुद्धिज्मलाई अगाडि बढाउन खोजेका छौँ, लुम्बिनी बुद्धको जन्मस्थल भनेर भनिरहेका छौँ र अन्तर्राष्ट्रिय रूपमा एउटा यसको जुन पहिचान छ त्यसलाई हामीले चाहिँ प्रवर्धन गर्न खोजिरहेका छौँ, अगाडि बढाउन खोजिरहेका छौँ। त्यो बढाउनका लागि यी दुईटै बुद्धिस्टसित बहुसङ्ख्या भएका मुलुक भएका कारणले गर्दा त्यो फोरमहरू ती मुलुकहरूका ती जनताको बिचमा हामीले त्यहाँ पुर्याउने कुरा र अझ 112 भन्दा बढी मुलुकका प्रतिनिधिहरूको उपस्थितिमा हामीले हाम्रो कुरा राख्ने कुराले त्यसलाई मतलब चाहिँ थप सहयोग पुर्याएको छ। तेस्रो कुरा के हो भनेर भन्दाखेरि हामी डेभलपिङ कन्ट्री र उस्तै उस्तै मतलब चाहिँ स्तरका कन्ट्री हौँ। हामीभन्दा उनीहरू अगाडि छन्, तर पनि त्यो खालका दृष्टिको हामी लिस्ट डेभलप हौँ। हामी र कम्बोडिया, अझै कम्बोडिया पनि अब ऊ ग्रेजुएट हुन गइरहेको छ, लिस्ट डेभलप हो, भियतनामबाट अगाडि बढेको मुलुक हो। हाम्रो बिचको कुरा के हो त्यो भने युएनका फोरमहरूमा, डब्लुटिओका फोरमहरूमा, र अन्तर्राष्ट्रिय अरू मतलब चाहिँ फोरमहरूमा हाम्रा केही साझा सवालहरू रहन सक्छन्। हामी एक अर्का साथ अगाडि साना राष्ट्रको पक्षमा, लिस्ट डेभलप कन्ट्रीको पक्षमा, डेभलपिङ कन्ट्रीको पक्षमा ती मुद्दाहरूलाई यस्ता फोरमहरूमा उठाएर साझा मतका साथ हामी अगाडि जाने स्थिति बन्न सक्छ। हाम्रो बीचको सहकार्य चाहिँ हामीले अगाडि बढाएर लान सक्छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि र क्षेत्रीय रूपमा पनि।
नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एकताको एक वर्षसम्म पनि एकीकरण प्रक्रिया नटुङ्गिनु दुखद भएको बताउनु भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पर्याप्त समय नदिँदा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पुगे पनि एकता प्रक्रियाले पूर्णता पाउन नसकेको उहाँको टिप्पणी थियो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेता खनालले एकता प्रक्रियाप्रति अध्यक्षसहित सबै नेता असन्तुष्ट रहे पनि ठोस कार्ययोजना भने अझै बन्न नसकेको बताउनुभयो। एकीकरणमा नेताहरूले भागबण्डा खोज्नु दुखद भएको बताउँदै उहाँले एकीकरणलाई टुङ्गोमा पुर्याउन त्याग आवश्यक रहेको उल्लेख गर्नुभयो। जेठभित्र एकीकरण प्रक्रियाले पूर्णता पाउनेमा आशावादी रहेको बताउँदै उहाँले भन्नुभयो, वैचारिक कार्यदिशा, स्पष्ट नीति, बलियो संगठन बिना पार्टी खिएर जान्छ। फरक प्रसंगमा नेता खनालले सरकार परिवर्तन वा मन्त्रीपरिषद पुनर्गठनको कुनै चर्चा नरहेको बताउनुभयो। सुशासन, भ्रष्टाचार रहित समाज, समृद्धिका लागि सरकार गम्भीर बन्न आवश्यक रहेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले 2/3 बहुमत नजिक रहेको सरकारले प्राप्त अवसरको सदुपयोग गर्न जरुरी रहेको बताउनुभयो।
मुलुकको पश्चिमी क्षेत्रमा विकास भएको न्यूनचापीय प्रणालीका कारण देशको पूर्वी, मध्य र पश्चिमी पहाडी क्षेत्रमा वर्षा भएको छ। यो प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै गएकाले अपराह्न पूर्वका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाकी मौसमविद मन्जु बाफीका अनुसार आज अपराह्नपछि पूर्वी, मध्य र पश्चिमी पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुनेछ। यो क्रम भोलिबाट क्रमशः सुधार हुँदै जाने उहाँले बताउनुभयो। गैराती काठमाडौँ लगायत काठमाडौँ उपत्यकामा 5.9 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। प्री मनसुनको प्रभावकै रूपमा यसलाई लिए पनि यो क्रम भोलिबाट भने सामान्य बन्दै जाने महाशाखाले उल्लेख गरेको छ।
प्रदेश 5 को विशेषज्ञ अस्पतालका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा विशेषज्ञ चिकित्सकीय अभाव छ। यसले उपचार सेवा प्रभावित भएको छ। विशेषज्ञ सेवाका लागि टाढा टाढाबाट आएका धेरै बिरामी उपचारका लागि पालो कुर्दा हैरान भएका छन्। कतिपय बिरामी निशुल्क सेवा छोडेर निजीमा महँगो उपचार सेवा लिन बाध्य छन्। 50 जना विशेषज्ञको दरबन्दी रहेको अस्पतालमा 19 पद खाली छ। दरबन्दीका 2 जना पनि काजमा काठमाडौँ र पोखरा बसेका छन्। विशेषज्ञ सेवा दिने डेन्टल सर्जन 2 जनाको दरबन्दी रिक्त छ। 47 जना मेडिकल अधिकृत मध्ये 37 जनाको ठाउँ खाली छ। कार्यरत 10 मध्ये पनि 5 जना अध्ययन विधामा छन्। अस्पताललाई 15वटा विभागको विशेषज्ञ उपचार गर्नुपर्ने कार्यदेश छ। जनशक्ति नहुँदा मृगौला उपचार, पिसाब सम्बन्धी शल्यक्रिया, नशा तथा मानसिक रोग शल्यक्रिया विभाग सुरु नै भएको छैन। हाड जोर्नी विभाग छात्रवृत्तिमा आएका विद्यार्थीले चलाएका छन्। प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले संघीय सरकारको दरबन्दी मिलान पर्खिएकाले चिकित्सक नथपेको बताउनुभयो। अस्पतालमा प्रदेश 5 सहित आसपासका गरी 13 जिल्लाका करिब 1000 बिरामी दैनिक पुग्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 2 दशकअघि निर्माण सुरु भएको विराटनगर चक्रपथको काम अझै पूरा हुन सकेको छैन। 42 किलोमिटर दूरीको विराटनगर चक्रपथको मुआवजा विवादका कारण अझै 8 किलोमिटर दूरीमा ट्र्याक खोल्न बाँकी छ। सहरी विकास तथा भवन कार्यालय प्रदेश 1 कार्यालयका अनुसार सडक पर्ने केही स्थानमा स्थानीय बासिन्दाको जग्गाको मुआवजा विवाद सुल्झाउन बाँकी रहेकाले निर्माणको समाधान गरी निर्माण कार्यलाई निरन्तरता दिनका लागि स्थानीय बासिन्दासँग छलफल भइरहेको सो कार्यालयले जनाएको छ। चक्रपथ अन्तर्गत कटहरी रानी क्षेत्र नजिक र झोराहाट क्षेत्रमा ट्र्याक खोल्ने काम रोकिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी कम्प्युटर सञ्जालमाथि विदेशी आक्रमण हुन नदिन भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय आपतकालको घोषणा गर्नुभएको छ। विदेशी ह्याकरका कारण विभिन्न देशका कम्प्युटरमाथि आक्रमण बढ्न थालेपछि ट्रम्पले आफ्नो मुलुकमा रहेका सबै कम्प्युटर बचाउन आपतकाल घोषणा गरेको बताउनु भएको छ। अमेरिकी कम्पनीमा अन्य मुलुकको दूरसञ्चार सेवा प्रयोगमा प्रतिबन्ध लगाउने किसिमको कार्यकारी आदेशमा ट्रम्पले हस्ताक्षर समेत गर्नुभयो। राष्ट्रिय सुरक्षाका लागि भन्दै जारी गरिएको सो आदेशमा कुनै कम्पनीको नाम उल्लेख नभए पनि चिनिया कम्पनी हुवावेमाथि प्रतिबन्ध खोजिएको हुन सक्ने आशंका गरिएको छ। हुवावेले भने आफ्नो व्यापारमा अमेरिकाले प्रतिबन्ध लगाए उसकै उपभोक्ता र कम्पनीहरूलाई घाटा हुने दावी गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको वाणिज्य विभागले पनि हुवावेलाई आफ्नो वस्तु सूचीमा समावेश गरेको छ, जसका कारण हुवावेले अमेरिकी सरकारको स्वीकृति बिना कुनै पनि अमेरिकी कम्पनीबाट प्रविधि प्रयोग गर्न पाउने छैन। अमेरिकाको पछिल्लो कदमले अमेरिका र चीन बीचको सम्बन्ध थप तनावपूर्ण बन्ने आशंका गरिएको छ।
उत्तर कोरियामा गम्भीर खडेरीका कारण 1 करोड सर्वसाधारण खाद्य संकटमा परेका छन्। पछिल्लो 37 वर्षकै गम्भीर संकट देखिएको संयुक्त राष्ट्रसंघले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। उत्तर कोरियाली नागरिक प्रतिदिन 300 ग्राम खाना खाएर बाँचिरहेको प्रतिवेदनमा उल्लेख छ। खडेरीसँगै आधुनिक कृषि प्रविधिको अभावका कारण समेत कृषि उत्पादनमा असर परेको हो। यद्यपि उत्तर कोरियाको तथ्याङ्क यकिन हुन नसकेकाले वास्तविक अवस्थाको आकलन गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रसंघको प्रतिवेदनलाई आधार मान्ने हो भने उत्तर कोरियामा 15 लाख टन खाद्यान्नको अभाव छ। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले पछिल्लो 5 महिनामा 54.4 मिलिमिटर वर्षा भएको उल्लेख गरेको छ, जुन सन् 1982 यताकै कम हो। सन् 2018मा समेत विगत 10 वर्षकै कम कृषि उत्पादन भएकाले उत्तर कोरियामा खाद्य संकट देखा परेको हो। यसअघि सन् 1990को अनिकालमा लाखौं उत्तर कोरियालीले ज्यान गुमाएका थिए।
अब खेल प्रसंग। विश्व र्‍याफ्टिङ च्याम्पियनसिपको स्प्रिन्टको खुला स्पर्धामा नेपाल पाँचौं भएको छ। अष्ट्रेलियामा आज भएको 18औं संस्करणको च्याम्पियनसिप अन्तर्गत स्प्रिन्टको खुलातर्फ नेपालले निर्धारित दूरी 4 मिनट 7.78 सेकेन्डमा पूरा गर्दै पाँचौं भएको हो। सो स्पर्धामा ब्राजिलले स्वर्ण पदक हात पार्दा जापानले रजत र रुसले कांस्य पदक जितेका छन्। नेपाल र स्वर्ण जितेको ब्राजिलको समय 5.26 सेकेन्डको मात्र अन्तर रहेको थियो। नेपालले Australia, Indonesia, Germany, check Republic, Costa Rica, Canada, America, चीन लगायत मुलुकलाई पछि पारेको हो। क्विन्सल्यान्ड स्थित टाली नदीमा नेपालले र्‍याफ्टिङमा हालसम्मकै उत्कृष्ट नतिजा निकालेको हो। सुरज गुरुङको कप्तानीमा प्रतिस्पर्धा गरेको नेपाली टोलीमा शक्ति कुमार गुरुङ, पदमबहादुर गुरुङ, दिपेश गुरुङ, सवेन गुरुङ र रविल मिया रहेका थिए। सोही स्पर्धाको महिलातर्फको स्वर्ण भने न्युजिल्यान्डले जितेको छ। महिलातर्फ रुसले रजत र चेक रिपब्लिकले कांस्य पदक हात पारेका थिए।
16औं संस्करणको तेन्जिङ हिलारी एभरेष्ट म्याराथन जेठ 15 गते हुने भएको छ। हिमालय एक्सपिडिसन्सको आयोजनामा हुने प्रतियोगितामा 31 मुलुकका 200 भन्दा बढी धावकको सहभागिता रहने आयोजकले आज राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। छुट्टा छुट्टै 3 स्पर्धाको म्याराथन सोलुखुम्बु स्थित सगरमाथाको आधार शिविरमा हुनेछ, जसको समापन बिन्दु नाम्चेमा राखिनेछ। प्रतियोगितामा कुल फुल म्याराथनतर्फ 42.195 किलोमिटरमा महिला र पुरुषका साथै विदेशी खेलाडीको छुट्टै स्पर्धा हुनेछ। यो विधाको पुरुषतर्फको विजेताले 2 लाख, दोस्रोले 1 लाख र तेस्रो हुनेले 75,000 रुपियाँ प्राप्त गर्नेछन्। महिलातर्फका विजेताले 1 लाख, दोस्रोले 75,000 र तेस्रोले 50,000 रुपियाँ हात पार्नेछन्। विदेशीको प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 50, 35 र 25,000 रुपियाँ हात पार्नेछन्। यसको तीनवटै विधामा 125 धावकको सहभागिता रहने आयोजकले जनाएको छ। 17 खेलाडी सहभागी हुने 60 किलोमिटरको अल्ट्रा म्याराथनको विजेताले 1 लाख, उपविजेताले 75,000 र तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। 21 किलोमिटरको हाफ म्याराथनको प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 50, 35 र 25,000 रुपियाँ जित्नेछन्। हाफ म्याराथनमा 12 धावकले प्रतिस्पर्धा गर्नेछन्।
क्यामरुनी क्लब दाउफिन्स धनकुटामा जारी 14औं संस्करणको शहीद भीमनारायण गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुडीखेलमा आज बिहान भएको पहिलो सेमी फाइनलमा मोरङको विन्ध्यवासिनी फुटबल क्लबलाई 2-0ले हराउँदै दाउफिन्सले उपाधि यात्रा तय गरेको हो। 17 मिनटमा पेटेङ्गाको गोलबाट अग्रता बनाएको दाउफिन्सले 87औं मिनटमा अर्को गोल थपेको थियो। कप्तान औरेल इनामेले गोल गर्दै टोलीलाई नेपाल भ्रमणको सातौं उपाधि नजिक पुर्याएका हुन्। दाउफिन्सले गोल्ड कपको उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग भोलि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा अपराह्न 4 बजे बिर्तामोड युनाइटेड र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै चितवनमा जारी भरतपुर गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज झापा 11 र विभागीय टोली नेपाल एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल प्रवेशको लक्ष्यमा रहेका दुवै टोली सशक्त प्रदर्शनसँगै उपाधि नजिक पुग्ने योजनामा रहेका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी केसु र म प्रतीक हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।